बिहिबार नेकपा एमाले पार्टीको 11औं महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमलाई एमालेको नयाँ नेतृत्वका लागि चुनिएका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। सम्बोधनकै क्रममा अध्यक्ष ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लक्षित टिप्पणी गर्दै भने, चर्चित भनिएका मान्छेहरू नशामा लट्ठिएको अवस्थामा भेटिन्छन्, जसलाई बेसरी चर्चामा ल्याउन खोजिएको छ। त्यस्ता मान्छे सधैँ नशामा भेटिने गरेको अध्यक्ष ओलीको भनाइ थियो। युवाहरूले ठिक ढङ्गले कुरा नबुझ्नु, ठिक आचरण गर्न नसक्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्न नसक्नु मुलुककै लागि समस्याको विषय भएको भन्दै अध्यक्ष ओलीले एमालेमा आबद्ध युवाहरू यस्तो दुर्व्यसनीमा नरहेको दावी समेत गरे। पार्टीको 11औं महाधिवेशनमा स्वयंसेवकको कार्यमा खटिएका युवाहरूको कार्य सम्पादनको प्रशंसा गर्दै उनले स्वयंसेवकहरूलाई धन्यवाद दिए।
देशका चर्चित भनेका मान्छेहरू नशामा भेटिन्छ। चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नशामा भेटिन्छ। तर हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसन देखिएन। मेरो भनाइ मन नपरेर इख मानेर दुर्व्यसनमा भएकाहरूले छोड्नुभयो भने म धेरै खुसी हुन्छु।
मुलुकको स्वाधीनताको रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्न पार्टी कार्यकर्तालाई आग्रह गर्दै ओलीले सरकारले वातावरण बनाए निर्वाचनमा जान पार्टी तयार रहेको स्पष्ट पारेका थिए। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन होस् भन्ने एमालेको चाहना रहेको बताउँदै अध्यक्ष ओलीले सरकारले वातावरण बनाए निर्वाचनमा बहुमतसहित निर्वाचन जित्ने दावी समेत गर्न भ्याएका थिए।
निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले। हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिराखेका छौँ। हाम्रो भनाइ त्यस्तो परिस्थिति छैन र यो सरकारमा त्यो जिम्मेवारी बोध देखिँदैन।
एमाले परिस्थिति अनुसार अगाडि बढ्न जानेकोले निर्वाचनको वातावरण बनाउन सरकारले नै चासो नदेखाएको ओलीको आरोप थियो। सम्बोधनकै क्रममा ओलीले भने तत्काल निर्वाचनको कुनै सम्भावना नरहेको दावी समेत गरे। सरकारले नेताहरूमाथि प्रतिबन्ध, अखबारबाजी, सामाजिक सञ्जालबाट दुष्प्रचार र मिडिया ट्रायल गरेर समाजमा त्रासको वातावरण सिर्जना गरेको आरोप लगाउँदै अध्यक्ष ओलीले प्रधानमन्त्री सहित राष्ट्रपतिसँगको छलफलमा आफूले एमाले निर्वाचन विरोधी नभई प्रतिगमन विरोधी भएको कुरा राखेको समेत बताए। अध्यक्ष ओलीले निर्वाचनका लागि वातावरण नबनेका कारण आफूहरू विघटित संसद पुनर्स्थापनाको मुद्दामा अडिग रहेको जिकिर गर्दै पछिल्लो समय जेन्जीका नाममा समाजमा भय र त्रास सिर्जना गर्ने काम गरिएको समेत टिप्पणी गरे।
राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो, शेरबहादुरजी, प्रचण्डजी, म गएका थियौँ। राष्ट्रपतिजीको जोड चुनाव गराउनुपर्छ भन्नेमा थियो। हामीले भन्यौँ यो अग्रगमनको बाटो गएको छैन, प्रतिगमन भएको छ, असंवैधानिक ढङ्गले सरकार बनेको छ। तर पनि चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुन हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुन हुँदैन भन्ने हाम्रो कुरा हो। राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने।
कार्यक्रमलाई सम्बोधनकै क्रममा अध्यक्ष ओलीले नवयुवाहरूको नाम बेचेर जेन्जीका नाममा केही छट्टु र टाठा बाठाहरूले गरिखाने मेलो बनाएको आरोप लगाउँदै अहिले निर्वाचनको वातावरण बनि नसकेको र फेरि पनि बन्नेवाला नरहेकोले निर्वाचनको सम्भावना नै नरहेको दावी गरेका थिए।